Hello friends, welcome to our YouTube channel. आजको यस भिडियोमा हामी डिस्कस गर्छौँ माइक्रोसफ्ट अफिस वर्डमा मार्जिन, ओरिएन्टेसन र साइजको बारेमा। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको टपिक मार्जिन, ओरिएन्टेसन र size. Okay, let's go to our computer screen र सबभन्दा फर्स्टमा हामी कम्प्युटरमा एमएस वर्डलाई ओपन गरौँ। एमएस वर्ड ओपन गर्नलाई विन्डो प्लस आर थिच्नुहोस् र विन वर्ड लेखेर इन्टर बटन प्रेस गर्नुहोस्, अदरवाइज ओकेमा क्लिक गर्नुहोस्। सबभन्दा फर्स्टमा हामी यहाँ ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेर एउटा नयाँ डकुमेन्ट क्रिएट गर्छौँ। सो गाइज, मेरो एउटा नयाँ डकुमेन्ट क्रिएट भइसक्यो। सो गाइज, योभन्दा पहिलाको क्लासेसमा हामीले यो डिजाइन ट्याबको बारेमा डिस्कस गरेका थियौँ र यो डिजाइन अन्तर्गत हामीले थिम्सको बारेमा र यो पेज ब्याकग्राउन्डमा रहेको हाम्रो वाटरमार्क, पेज कलर र पेज बोर्डरको बारेमा डिस्कस गरेका थियौँ। र आजको यस भिडियोमा हामी यो लेआउट ट्याबमा रहेको मार्जिन, ओरिएन्टेसन र साइजको बारेमा डिस्कस गर्छौँ। सो गाइज, मैले हजुरलाई योभन्दा पहिलाको क्लासेसमा भनेको थिएँ, यदि हजुरले माइक्रोसफ्ट अफिस वर्डको 2007 भर्जन युज गरिरहनु भएको छ भने हजुरकोमा यो डिजाइनमा भएको कुरा र लेआउटमा भएको कुराहरू चाहिँ हाम्रो पेज लेआउटमा आउँछ। र हामीले चाहिँ यसमा माइक्रोसफ्ट अफिस वर्डको 2016 को भर्जन युज गरिरहेको छौँ। त्यही भएर चाहिँ यसमा पेज लेआउटलाई दुईटा पार्टमा डिभाइड गरेको छ, डिजाइन र लेआउट। डिफ्रेन्ट चाहिँ केही पनि होइन, जस्ट त्यो पेज लेआउट भन्ने जुन ट्याब थियो त्यसलाई चाहिँ दुईटा टुक्रा बनाएको छ। केही कुरा डिजाइनमा छ र केही कुरा लेआउटमा छ। र आज चाहिँ हामी यही लेआउटभित्र मार्जिन, ओरिएन्टेसन र साइजको बारेमा डिस्कस गर्छौँ। ओके, सबभन्दा फर्स्टमा हामी डिस्कस गरौँ मार्जिनको बारेमा। सो गाइस, सबभन्दा फर्स्टमा हजुरले यो बुझ्नुहोस्, मार्जिन भनेको के हो। डकुमेन्टको साइड साइडमा जुन खाली स्पेस हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ, मार्जिन भन्छौँ। जस्तो फर इक्जाम्पल म यहाँ चाहिँ के प्याराग्राफहरू ल्याउँछु है, त्यसको लागि मैले is equal to लेखेँ, then rand open and close bracket, अनि मैले इन्टर बटन प्रेस गरेँ र यहाँ हाम्रो केही प्याराग्राफहरू आइसक्यो। ओके, अब यो प्याराग्राफलाई म डुप्लिकेट बनाउँछु र यसमा मल्टिपल पेजेसहरू क्रिएट गर्छु। अब यो प्याराग्राफको डुप्लिकेट बनाउनलाई कन्ट्रोल ए थिच्नुहोस्, all select, control C copy र कन्ट्रोल भीले के गरिदिनुहोस्, पेस्ट गर्नुहोस् होइन। ओके, अब मैले पेस्ट गर्दै गएँ र यहाँ हेर्न सक्नुहुनेछ पेज 5 अफ 5, यानि कतिवटा पेज क्रिएट भइसक्यो त हाम्रो 5। ओके, सो गाइज, यहाँ हेर्नुहोस् हजुरले, यो जुन हाम्रो यो डकुमेन्ट छ यसमा यो टपको खाली स्पेसलाई हामीले टप मार्जिन भन्छौँ र यही पेजमा बटममा जुन खाली स्पेस छ त्यसलाई हामीले बटम मार्जिन भन्छौँ र यो लेफ्टमा खाली स्पेसलाई लेफ्ट मार्जिन र राइटमा खाली स्पेस जुन छ त्यसलाई के भन्छौँ त हामीले राइट मार्जिन। ओके, म यसलाई हल्का जुम गर्छु है। जुम गर्नलाई कन्ट्रोल र स्क्रल बटन थिच्नुहोस्, हाम्रो जुम हुन्छ। यहाँ हेर्न सक्नुहुनेछ यो पेजको स्टार्टिङ हाम्रो यहाँदेखि भएको छ, तर टेक्स्ट कहाँदेखि स्टार्ट छ त हाम्रो यहाँदेखि भएको छ। अब यो खाली स्पेसलाई हामीले के भन्ने, मार्जिन। ओके, बेसिकली चारवटा टाइपका मार्जिन हुन्छन् हाम्रो, यो टप मार्जिन अनि यो लेफ्ट मार्जिन र राइट मार्जिन, अनि तल गएर यो बटमको जुन खाली ठाउँ छ त्यसलाई के भन्ने त हामीले बटम मार्जिन। ओके, अब यो मार्जिनको क्याटेगोरीमा हाम्रो mirror margin, inside margin, outside margin र गटर मार्जिन पनि आउँछ, तर त्यसको बारेमा चाहिँ हामी यो भिडियोमा डिस्कस गर्दैनौँ। यो भिडियोमा चाहिँ हामी नर्मली चारवटा टाइपका मार्जिन हाम्रो top margin, bottom margin, left र राइट मार्जिनको बारेमा डिस्कस गर्छौँ होइन। ओके, अब यो खाली स्पेस जुन छ हाम्रो, यो मार्जिन जुन छ यसलाई हामीले कम राख्ने कि बढी राख्ने, यो सेटिङ चाहिँ हाम्रो यो मार्जिनबाट हामीले सेट गर्न सक्छौँ। जस्तो फर इक्जाम्पल मैले यसमा मार्जिनमा क्लिक गरेँ र यहाँ हेर्न सक्नुहुनेछ अहिले हाम्रो यो मार्जिनको कुन सेट छ त हाम्रो नर्मल। ओके, नर्मलमा एउटा कुरा हेर्नुहोस्, यसमा टपमा 1 लेखा छ, बटममा 1 लेखा छ, ओके, लेफ्टमा 1 लेखा छ र राइटमा 1 लेखा छ। यानि टप, बटम, लेफ्ट, राइटमा यसले कति मार्जिन दिएको छ त 1 1 होइन। ओके, तर यो 1 1 भनेको के हो हाम्रो, यो 1 1 भनेको हाम्रो इन्चेस हो। यानि यो नर्मल मार्जिनमा हाम्रो के छ त टपमा 1 इन्च, बटममा 1 इन्च, लेफ्टमा 1 इन्च र राइटमा कति दिएको छ 1 इन्च दिएको छ हैन। ओके, अब यहाँ हेर्नुहोस् त, अब यो सेकेन्ड मार्जिन छ हाम्रो के न्यारो। ओके, न्यारोको यहाँ हेर्न सक्नुहुनेछ टप बटम लेफ्ट राइटमा यसले चाहिँ 0.5 इन्च यानि हाफ इन्चको स्पेस दिएको छ हैन। ओके, अब यसलाई क्लिक गर्नुभयो भने न्यारोमा क्लिक गर्नुभयो भने यो स्पेसिङ जुन छ, यो खाली स्पेस जुन छ, यो चाहिँ हाम्रो के हुन्छ कम हुन्छ। जस्तो मैले न्यारोमा क्लिक गरेँ, यो खाली स्पेस के भयो त हाम्रो कम भयो। र यहाँ एउटा कुरा हेर्न सक्नुहुनेछ, पहिला चाहिँ हाम्रो यो 5वटा पेजेस थिए, तर अहिले चाहिँ हाम्रो कतिवटा पेज भएको छ, 4वटा पेज भइसक्यो। ओके, म स्क्रल डाउन गर्छु र यहाँ हेर्न सक्नुहुनेछ यो अन्तिमको पेजमा पनि हाम्रो कतिवटा प्याराग्राफ आएको छ त 1 2 3 4 5। ओके, 5वटा प्याराग्राफ यता आएको छ। योभन्दा पहिला नर्मल मार्जिन राख्दा चाहिँ यो 4 पेज फुल भरेर पनि दुईवटा तिनवटा प्याराग्राफ हाम्रो 5 पेजमा आएको थियो हैन। ओके, फेरि त्यसलाई के गरौँ त हामी मार्जिनमा जाउँ। मार्जिनमा गइसकेपछि यहाँ हेर्न सक्नुहुनेछ यो मोडरेट, वाइड र मिररको अप्सन छ, यसलाई पनि हजुरले लिन सक्नुहुनेछ हैन। ओके, मैले चाहिँ अहिले यसलाई नर्मल मार्जिनमा क्लिक गरेँ र यसलाई कति पेजमा आयो त यो हेर्नुहोस् त पेज 5 अफ 5 हैन। ओके, ल 5 नम्बर पेजेसमा कतिवटा प्याराग्राफ आयो त हाम्रो दुईवटा प्याराग्राफ आयो। ओके, अब यो मार्जिनहरूलाई हामीले म्यानुअली पनि म्यानेज गर्न सक्छौँ हैन। म्यानुअली म्यानेज गर्नु छ भने हजुरले यो मार्जिनमा जानुहोस् र मार्जिनमा गइसकेपछि हाम्रो यहाँ कस्टम मार्जिन भनेर आउँछ र यो कस्टम मार्जिनमा क्लिक गर्नुहोस् हैन। ओके, अब यो कस्टम मार्जिनमा आइसकेपछि हाम्रो यो अप्सन आउँछ र यहाँ हाम्रो चाहिँ के हुन्छ यो प्रिभ्यू देखाउँछ हैन। ओके, अब यसमा यो गटर पोजिसनको बारेमा पनि छ हैन, यो चाहिँ हामी पछि डिस्कस गर्छौँ। अब चाहिँ हामी यसमा चाहिँ टप बटम लेफ्ट राइटको बारेमा डिस्कस गर्छौँ हैन। यो टप बटम लेफ्ट राइटलाई चाहिँ हामीले म्यानुअली यहाँबाट घटाउन नि सक्छौँ र यहीँबाट हामीले के गर्न सक्छौँ बढाउन पनि सक्छौँ हैन। जस्तो यहाँबाट मैले टपलाई मात्रै घटाउन पनि मिल्यो अथवा बटमलाई मात्रै बढाउन पनि मिल्यो हैन। यो हजुरको चोइस हो, कुन कुन साइडमा कति कति राख्नुहुन्छ हैन। ओके, मैले चाहिँ टपमा र बटममा चाहिँ 0.3 अनि बटममा पनि हाम्रो 0.3 र लेफ्टमा चाहिँ मैले 0.5 राख्छु र राइटमा चाहिँ मैले कति राखिदिएँ 0.3। र हल्का हल्का यहाँ के छ प्रिभ्यू पनि हाम्रो के हुन्छ देखाउँछ। जस्तो फर इक्जाम्पल मैले यो टपको बढाइदिएँ भने यहाँ हेर्न सक्नुहुनेछ यो प्रिभ्यूमा पनि हाम्रो बढिरहेछ हैन। ओके, यहाँ चाहिँ हामीलाई देखाउँछ हैन। ओके, मैले चाहिँ यसलाई हटाएर 0.3, ओके 0.3 यो टाइप गर्न पनि सक्छु हैन। ओके, अब यसलाई मैले के गरिदिन्छु ओके, र यो मेरो मार्जिन के भयो सेट भयो। यहाँ हेर्न सक्नुहुनेछ यो लेफ्ट साइडमा 0.5 यानि हाफ इन्चको स्पेस छ, टपमा चाहिँ हाम्रो कति छ 0.3, अनि यो राइटमा कति छ त 0.3 र यो बटममा पनि कति इन्चको स्पेस आयो त हाम्रो 0.3 को के आयो त हाम्रो स्पेस आयो हैन। अब चाहिँ यसलाई हामी नर्मल मार्जिन गरौँ हैन। ओके, त्यसको लागि म मार्जिन्समा गएँ र यसलाई नर्मलमा क्लिक गर्छु र यो मार्जिनलाई हामीले के गरौँ त नर्मल नै राखौँ। अब कुनै कुनै केसमा यदि हजुरलाई आफ्नो डकुमेन्टलाई कम पेजमा अटाउनु छ भने त्यो हजुरले यो मार्जिनको थ्रु पनि के गर्न सक्नुहुनेछ, अटाउन सक्नुहुनेछ हैन। अब डिस्कस गरौँ हामी आफ्नो नेक्स्ट टपिकको बारेमा। अब नेक्स्ट टपिक हाम्रो रहेको छ ओरिएन्टेसन। अब ओरिएन्टेसन भनेको के हो? ओरिएन्टेसन भनेको हजुरले चाहिँ आफ्नो डकुमेन्टलाई कसरी बनाइरहनु भएको छ, हजुरले आफ्नो पेजलाई ठाडो पेजमा बनाइरहनु भएको छ कि तेर्सो पेजमा बनाइरहनु भएको छ। यदि हजुरले ठाडो पेजमा बनाइरहनु भएको छ भने ओरिएन्टेसनलाई पोर्ट्रेट राख्नुहोस् हैन। ओके, हल्का म यो जुम आउट गर्छु हैन। ओके, यहाँ हेर्न सक्नुहुनेछ सबै पेजेसहरू के छ त मेरो यो ठाडो छ हैन। ओके, अब यसलाई हजुरले तेर्सो बनाउनु छ भने ओरिएन्टेसनमा गएर ल्यान्डस्केपमा क्लिक गर्नुहोस्। यसमा के हुन्छ त हाम्रो यो तेर्सो हुन्छ हैन। ओके, ओरिएन्टेसनलाई के गर्नुहोस्, पोर्ट्रेट गर्नुहोस्, के हुन्छ हाम्रो ठाडो हुन्छ। ओके, यो पोर्ट्रेटमा चाहिँ के हुन्छ हाम्रो हाइट बढी हुन्छ र विड्थ के हुन्छ हाम्रो कम हुन्छ। र यसमा ओरिएन्टेसनमा गएर यो ल्यान्डस्केपमा चाहिँ के हुन्छ ल्यान्डस्केपमा चाहिँ हाम्रो विथ बढी हुन्छ र हाइट के हुन्छ त हाम्रो सानो हुन्छ हैन। ओके, अब हजुरले चाहिँ आफ्नो डकुमेन्टलाई कसरी बनाउन खोज्नु भएको छ त्यही अनुसार चाहिँ यसको पेजको ओरिएन्टेसन चुज गर्नुहोला। ओके, मैले चाहिँ यहाँ ओरिएन्टेसनमा क्लिक गरेर सिम्पली पोर्ट्रेटमा क्लिक गरेँ र मैले ठाडो पेज नै लिएँ है। ओके, हल्का जुम गर्छौँ। जुम गर्नलाई कन्ट्रोल र स्क्रल बटन थिच्नुहोस् हैन। हाम्रो के हुन्छ त जुम हुन्छ हैन। ओके, अब हाम्रो नेक्स्ट अप्सन रहेको छ साइज। ओके, यो साइज भनेको के हुन्छ? साइज भनेको एमएस वर्डले हामीलाई पेपर साइजको बारेमा सोध्छ कि हामीले कुन पेपर साइज युज गरिरहेको छौँ अथवा हामीलाई कुन पेपर साइज चाहियो। ओके, साइजमा क्लिक गर्नुभयो भने यहाँ डिफ्रेन्ट डिफ्रेन्ट साइज देखाउँछ। बाई डिफल्ट हाम्रो लेटर साइज हुन्छ, तर हामीले युज गर्ने साइज भनेको के हो त हाम्रो A4 size. Okay, यदि हजुरले कुनै अरू पेपर साइज युज गरिरहनु भएको छ जस्तो A5, B5 अथवा यो 4R को अप्सन पनि छ हैन। अब हजुरले जुन पेपर साइज युज गर्नुभएको छ त्यही पेपर साइज हजुरले के गर्दा हुन्छ, चुज गर्दा हुन्छ हैन। तर हामीहरूले चाहिँ यो डकुमेन्टेसनको लागि A4 size use गरिरहेको छौँ अनि यो प्राय चाहिँ के हुन्छ, यो A4 size नै सबैले युज गरिरहेको हुन्छन्। त्यही भएर हामी चाहिँ के गर्छौँ त A4 size लेख्छौँ हैन। ओके, नर्मल डकुमेन्टमा सबभन्दा बढी हाम्रो A4 size use हुने हो, त्यही भएर हामीले चाहिँ यसलाई प्राय साइजलाई चाहिँ A4 नै सेट राख्छौँ है। सो गाइज, आजको भिडियोमा हामीले डिस्कस गऱ्यौँ माइक्रोसफ्ट अफिस वर्डको मार्जिन, ओरिएन्टेसन र साइज। आजको लागि यति नै। हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.